फागुन 21 को चुनावपछि कुलमान घिसिङ्ग प्रधानमन्त्री बन्ने तयारी, के उज्यालो पार्टी नेपालले बहुमत ल्याउला त? यो पनि हेर्न बाँकी छ। उज्यालो पार्टी नेपालका नेताहरूले फागुन 21 को निर्वाचनपछि आफ्ना दलका नेता प्रधानमन्त्री बन्ने दाबी सार्वजनिक गरेका छन्। निर्वाचन मार्फत बहुमत हासिल गरी पार्टीका नेता कुलमान घिसिङ्ग प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्ने उनीहरूको भनाइरहेको छ। शनिबार भक्तपुरमा सम्पन्न पार्टीको जिल्ला भेलाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै डाक्टर विशाल भण्डारीले भनेका छन्, उज्यालो पार्टीले देशलाई नै परिवर्तन र उज्यालो बनाउने दाबी समेत गरेका छन्। उनले जनताले पार्टीको एजेन्डामा विश्वास गरेर मत दिने र निर्वाचनमा विजय गराउने विश्वास समेत व्यक्त गरेका छन्। उक्त भेलामा पार्टीका अन्य नेताहरू प्रवीण लामा, सीता पाण्डे र शङ्कर ढकाल लगायतले पनि मङ्सिर 21 को चुनावपछि पार्टीका नेता प्रधानमन्त्री बन्ने दाबी दोहोर्याएका थिए। दर्शक महानुभावहरू, के अबको निर्वाचनपछि प्रधानमन्त्री कुलमान घिसिङ्ग बन्न सक्ने आधार छ त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।